दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। अहिले फेरि हाम्रो माझ नुर प्रसाद अधिकारीजी हुनुहुन्छ। मृत्युदण्डवादी नागरिक अभियान नेपालका संयोजकको रूपमा उहाँ अहिले कार्यरत हुनुहुन्छ र अहिले उहाँले चाहिँ विभिन्न मुद्दा मामिलाहरू अगाडि बढाइरहनु भएको छ। समाजमा बलात्कृत भएर चाहिँ जो व्यक्तिहरूको मृत्यु भएको छ, हत्या भएको छ, उहाँको परिवारहरूको चाहिँ गुनासोहरू, उहाँको परिवारहरूलाई चाहिँ अब न्याय कसरी मिल्छ भनेर उहाँले विभिन्न पाइलाहरू चाल्दै हुनुहुन्छ भने यस्ता खालका अपराध गर्नेहरू जसले हत्या गर्छन्, जसले बलात्कार गर्छन्, भ्रष्टाचार गर्छन्, देश टुक्र्याउने कामहरू गर्छन् है, क्रूर जघन्य अपराध गर्छन्, त्यस्तालाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर उहाँले अहिले वकालत गरिरहनु भएको छ र उहाँले अहिले सशक्त रूपमा चाहिँ यो अभियानलाई अगाडि बढाइरहेको अवस्था छ। नेपाली ब्रोको घटनालाई पनि उहाँले समेट्नुभयो। त्यसपछि इनिसा विक लगायतका अरू बलात्कृत बहिनीहरूको उहाँले चाहिँ निरन्तर मिडियामा ल्याइरहनु भएको छ भने अहिले हालसालै अहिले एकजना गणेश नेपाली भन्ने भाइ जो पठाउ चालक हुनुहुन्थ्यो, उहाँले आफूलाई आत्मदाह गर्नुभएको छ। यो आत्मदाह भएको परिवारले कसरी न्याय पाउन सक्छ भन्ने विषयमा हामी उहाँसँग छलफल गर्न खोजिरहेका छौँ। हामी सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै हजुर।
अब कसरी बितिरहेको छ त अचेल हजुरको दिन?
यस्तो हेर्नुहोस्, अब विशेष कुराकानी गर्नुपर्दा चाहिँ तपाईँलाई थाहा छ, नेपालमा जनतालाई हक अधिकार सम्पन्न बनाउनको लागि संविधानै रहेनछ क्या। जनतालाई हक अधिकार सम्पन्न बनाउने गरेर संविधानै बनाइदिएका रहेनछ। देशमा ज्यानमारालाई के कारवाही गर्ने, भ्रष्टाचारीलाई के कारवाही गर्ने, बलात्कारीलाई के कारवाही गर्ने, क्रूर जघन्य अपराधीलाई सजाय के गर्ने भन्ने सवालमा एक्ज्याक्ट कानुन रहेनछ। कसैलाई 10 वर्ष कैद भनिदिएको छ, कसैलाई 15 वर्ष कैद भनिदिएको छ, कसैलाई आम माफी भनेर छुटाइदिएको छ। एकदमै देशमा विकृत र विसङ्गति रहेछ। अपराधीहरूले जेलबाट समेत खटनपटन चलाएर जनता मारिरहेको, पीडितहरू मारिरहेको अवस्था देखिराखेको छ। हेर्नुहोस्, यो सबै कुराको समस्या भनेको हामीले चाहिँ लामो समयको रिसर्चबाट, अनुसन्धानबाट चाहिँ मुख्य समस्या संविधानमा देख्यौँ। संविधानमा नै जनतालाई हक अधिकार सम्पन्न बनाउने संविधानै रहन्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरिमा अहिले चाहिँ नेपालमा चाहिँ अब विशेष गरी जनताको बिचमा मत सर्वेक्षण गर्दा हामीले नै जनतालाई सोध्या हो क्या। जनतालाई सोद्धा चाहिँ हामीले सोध्यौँ जनतालाई, ज्यान मारालाई के सजाय गर्ने, बलात्कारीलाई के सजाय गर्ने, भ्रष्टाचारीलाई सजाय के गर्ने भन्दाखेरिमा जनताको आवाज आइसकेको छ, मृत्युदण्डको सजाय गर्नुपर्छ र मृत्युदण्डको सजाय नीतिको संवैधानिक व्यवस्था गर्नुपर्छ भनेर देशमा आवाज उठ्यो। हेर्नुहोस्, जनताको आवाज उठेको छ। अब यो जनताको आवाजलाई सम्बोधन गर्ने खोइ त मान्छे, खोइ त जनताको आवाजलाई सम्बोधन गर्ने सांसद खोइ, पार्टी खोइ, सरकार खोइ, अझ केही पनि रहन्छ नि त भनेर त्यसैले अहिले देशमा चाहिँ अब संविधान संशोधन गर्नुपर्छ, मृत्युदण्डको सजाय नीति राख्नुपर्छ देशको संविधानमा र दण्ड सजाय पनि कडा हुनुपर्छ भनेर देशवासीको चाहना अनुरूप हामीले एउटा चाहिँ मृत्युदण्डको सजाय नीतिमा हस्ताक्षर गरेर मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 भनेर गठन गरेर हस्ताक्षर गरेर देश र जनताको बिचमा हामी अहिले चाहिँ जनताको बिचमा यो मत राख्दाखेरि जनता नै देख्नुभयो नि तपाईँले, सचिवालयमा आउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ, यो नीति चाहिन्छ भनेर हस्ताक्षर गरेर साथ सहयोग र समर्थन गर्दै जानुभएको त हजुरहरूले पनि प्रत्यक्ष देख्नु भएको छ नि त। विभिन्न समस्या लिएर आउनुभएको देख्नु भएको छ नि। कोही चाहिँ हजुर मलाई चाहिँ श्रीमानले मार्यो होइन, श्रीमानले श्रीमती मार्यो, अब नेपाली बुढोकै समस्या लिएर आउनुभयो। त्यस्तै गरेर अब इनिसा विकको आमा छोरीलाई बलात्कार गरेर मार्यो हजुर, न्याय पाइएन भनेर आउनुभयो। धेरै पीडितहरू जस्तै अब आउनु भएको छ नि, छोरीलाई बलात्कार गरेर धन्य मारेनन् हजुर, नाबालिका छोरीहरू बलात्कार गरेर मारे हजुर, न्याय पाइएन हजुर, त्यसैले न्यायको सवालमा संविधान संशोधन गर्नै पर्ने रहेछ भन्ने आवाज लिएर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सचिवालयमा आउनु भएको छ, हामीले बुझाएका पनि छौँ। अब यो सवालमा के भइरहेछ भने अब संवाद चलिरहेको छ नि त, छलफल चलिरहेको छ। त्यसैले यो सवालमा चाहिँ अहिले देशमा चाहिँ अब हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082ले प्रश्न भनिसक्यो नि त, अधिकार माग्ने जनतालाई अधिकार दिनुपर्छ, देशको संविधान भएन सरकार संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय नीति राखिदेऊ भनेर सांसदलाई पनि भनेको छ, पार्टीलाई पनि भनेको छ, देशका सम्पूर्ण निकायलाई हामीले आह्वान गरिसक्यौँ र राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय आह्वान पनि गरिसक्यौँ। अस्ति असारको चाहिँ यही 2083 असारको 20 गते शनिबारको दिन माइतीघर मण्डलबाट देख्नुभयो नि, त्यहाँ हरिके त्यहाँ चाहिँ हत्या भएको कुमार पौडेलको भाइ आमा दुर्गादेवी पौडेल 78 वर्षको आमा समेत आएर माइती घरबाट के आह्वान गरेर जानुभयो भने देशमा मृत्युदण्डको सजाय चाहिन्छ, मेरो छोराको हत्यारालाई मृत्युदण्डको सजाय होस् भनेर जानुभयो। र हाम्रो अभियानले पनि राष्ट्रिय रूपबाट घोषणा गरे नि, देशवासीको राष्ट्रवासी दाजुभाइ दिदीबहिनीको घर घर जन जन र मन मन पुगोस्। अब के गर्ने त? अति भयो, अति भयो नेपाल जस्तै अति भयो नि त, मान्छेहरू मार्ने काम अति भयो, बलात्कार गरेर मार्ने काम अति अति भयो। जस्तै अब यहाँ तपाईँले भित्ता भित्तामा फोटो देख्नु भएको छ, अंशु गौतम, निर्मला पन्त, शालीन पोखरेल, इनिसा विक, भगीरथी भट्ट, माया विक, आरती भट्टराई, रश्मिता परियार, अङ्गिरा पासी, नमिता सुनिता, भित्तामा फोटो देख्नु भएको छ। त्यहाँ उता देख्नु भएको छ 12 जनाको फोटो छ, हेर्नुहोस्। त्यो चाहिँ अस्ति निरकुमार राईको हत्याको सवालमा चाहिँ जुन पत्रकार सम्मेलन भयो देख्नु भएको छ है। यता अब हरिकृष्ण पौडेल भित्ता, यो भित्ता नै देख्नु भएको छ, सबै अपराधीहरूले मारेका र पीडितहरू न्याय नपाएका फोटाहरू झुन्डेका छन्। हो, योबाट चाहिँ सम्पूर्ण पीडित परिवारले के भन्यो भने देशको संविधान संशोधन गरेर भए पनि अपराधीलाई मृत्युदण्डको सजाय गर्नु पर्यो। त्यसैले यो आवाज चाहिँ मृत्युदण्डवादी नागरिक अभियानले उठाएको भएर यो एकदमै राम्रो छ, हामी हाम्रो साथ सहयोग र समर्थन रहन्छ, हामी आउँछौँ भनेर भन्नुभएको छ। जुन चाहिँ
हजुर, जस्तो अब अहिले यो हालसाल है, अहिले यो आत्मदाह गर्ने एक प्रकारको चाहिँ समस्या भइरहेको छ नेपालमा होइन। अब अमेरिकामा एकजना टिबेटनले चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनको अगाडि नै आत्मदाह गरेको थियो गत हप्ता। त्यसपछि यो हप्ता होइन चाहिँ अहिले चाहिँ हेर्दै जानुभयो भने लगभग 3-4 जनाले आत्मदाह गरिसकेका छन्। अब यसमध्ये चाहिँ सबैभन्दा शीर्षमा चाहिँ अहिले चाहिँ हाम्रो गणेश नेपालीको नाम आइरहेको छ। गणेश नेपाली चाहिँ पुलिस प्रशासनबाट नै पीडित हुनुहुन्थ्यो भन्ने कुराहरू आइरहेको छ र अहिले उहाँ उपचारको क्रममा उहाँको मृत्यु भयो। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? तपाईँको संस्थाले कसरी हेर्छ? तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँको नजरिया के छ यसमा?
अब यसमा के छ भन्नु होला भने यो गम्भीर कुरा छ। पहिलो नम्बर त मैले हिजो पनि भनेको छु, पीडित जुन बित्नुभयो पेट्रोल खन्याएर विभिन्न समस्याबाट, उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली छ। शोक सन्तप्त परिवारमाथि गहिरो समवेदना दुःख प्रकट गर्दछौँ हाम्रो अभियानले। अब यो घटनाको सवालमा हामीले अनुसन्धान पनि गरिरहेछौँ। जनताले के का लागि आन्दोलन गरिराखेका छ होइन, समाजमा आन्दोलन पनि चलिरहेको छ नि, त्यसमा त्यो पनि हामीले चौतर्फी अनुगमन तथा निगरानी गरिरहेका छौँ। जे नहुनुपर्ने त्यो भयो। दुःख के लाग्छ भने सरकार चलाउने म पहिला नै जान्छु, देशमा पहिला जनताको गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी हुनुपर्छ। बुद्धको सन्देश शान्ति र अहिंसाको सन्देश सबैतिर पुग्नुपर्छ। नृसिंह, प्रहलाद र हिरण्यकश्यपको कथा सबैले बुझ्नुपर्छ र जनतालाई अधिकार सम्पन्न बनाइ, अब यहाँ जनता नै अधिकार सम्पन्न बनाउने संविधान रहन्छ नि त। जस्तै अहिले यहाँ के दुःखद कुरा लागिरहेको छ भने त्यो ट्राफिक जुन चाहिँ नगर प्रहरीबाट जुन हरकत भयो, जुन प्रकारको उनीहरूको चाहिँ अब एउटा उहाँहरूको बिचमा अब सबै हामीलाई थाहा छैन है, बिस्तारै समाजमा आउँदैछ, अनुसन्धान पनि हुने होला, जिम्मेवार निकायहरूले गर्दै गला। अवस्था कस्तो देखियो भने देशमा जनतालाई बाँच्न नदिने, बाँचेको जनतासँग चाहिँ 500, 1000, 10,000 जति सकिन्छ राज्यले चाहिँ नीति बनाएरै लुट्ने, जनतालाई बाँच्नै नदिने, जिउँदो हुँदा बाँच्न नदिने, मरेपछि चाहिँ अब दसौँ लाख दिने घर परिवारलाई। यो एकदमै दुःखद कुरा छ क्या, देशवासीले हेर्दै हुनुहुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जिउँदो हुँदा 5 रुपियाँ, 10 रुपियाँ, 1000 रुपियाँ, 100 रुपियाँ जति छ थुत्ने, जिउँदोमा बाँच्नको लागि साथै नदिने, मरेपछि चाहिँ परिवारलाई 10 लाख दिने, परिवारकालाई रोजगार दिने भनेपछि यो एकदमै हामी उल्टो डिरेक्सनमा चलिरहेको छ राज्य व्यवस्था। हेर्नुहोस्, हिजोदेखि नै चल्दै आएको हो, अहिले पनि त्यसको निरन्तरता भयो। जिउँदोमा चाहिँ बाँच्नै नदिने, जिउँदोमा तपाईँमा चाहिँ दण्ड गरिहाले होइन, त्यो अब सम्झाउने त्यो सबै प्रकारको कुरा छैन। अब मरेपछि दसौँ लाखको चाहिँ बार्गेनिङ हुने अवस्था आयो। त्यसैले यसलाई हामीले गम्भीर तरिकाले लिएका छौँ होइन। गम्भीर यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जाँदा अब धेरै देशमा चाहिँ अब बुद्धिजीवीहरू, राज्य चलाउने शासकदेखि लिएर गएर पार्टी चलाउने नेतादेखि लिएर गएर सबैले यो कुरा बुझ्लान् नै। अब यसको सवालमा चाहिँ अब यो हत्या नहुनु घटना घटिसकेका छ। अब यसको समाधानमा एकपछि गल्ती अर्को राज्यले गर्दै जानु हुँदैन, गल्ती सच्याउनु पर्छ र तत्काल के गर्नुपर्ने हो गर्नुपर्छ। अब यो सवालमा पीडित परिवारले के भन्छ? अब विशेष कुरा चाहिँ उहाँको मृत्यु भइसकेको छ, पीडित परिवार उहाँको दाजुहरू अब घर परिवारहरूले के भन्छ, के माग्नुहुन्छ, अब के भन्नुहुन्छ, त्यसप्रति चाहिँ जनताको ध्यान आकर्षण होला, राज्यको ध्यान आकर्षण होला।
अब जो बाँच्नुपर्ने मान्छे, जो चाहिँ हुनुपर्ने मान्छे उनी मरिसक्यो, उसलाई अब बचाउन सकेन, उसको सास छैन, ऊ लासमा रूपान्तरण भइसक्यो भने अब के गर्ने भन्ने कुरा घर परिवारहरूले सोच्ला। घर परिवारले अब जनतासँग, देशवासीसँग साथ माग्नु पर्ने, अब के गर्ने? देशवासीले उहाँको घर परिवारले मलाई यस्तो समस्या छ, हाम्रो यस्तो समस्या यस्तो भयो, यसो गरिदिनु भनेर राज्यलाई पनि भन्ला, होइन? त्यसपछि गएर जनतालाई पनि भन्ला।
ठिक छ, तपाईँ आफै पनि पीडित हुनुहुन्छ। अब अहिले तपाईँले चाहिँ यसो यसो हुनुपर्छ भन्दै हुनुहुन्छ, अब यो ग्यारेन्टी हो त? यो अब गणेश नेपालीको परिवारले न्याय पाउँछ त?
के हो
अब होइन, अथवा जुन मृत्युदण्डको माग तपाईँले गर्नुभयो त्यो पुरा हुन्छ त?
अब यो चाहिँ अब अनि यसो हो नि,
अथवा जुन पुलिस प्रशासनबाट चाहिँ हेलचेक्राइ हुने काम भयो, अब दुईजना दाम्पतिलाई पक्राउ गरेर चाहिँ जेलमा हालेको छ भन्ने कुरा गरिएको छ पुलिस प्रशासनका दुईजना चाहिँ दाम्पतिलाई, होइन, उहाँहरू प्रेमिका र प्रेमी मिलेर चाहिँ अलिकति समस्या दिएको र गणेश नेपालीज्यूलाई
अब यसो छ यसमा कसलाई गणेश नेपालीलाई त्यस्तो यो मैले थाहा छैन है।
भएको भन्ने कुराहरू अहिले फेसबुकतिर सामाजिक सञ्जालमा यत्रतत्र आइरहेको छ र उनीहरू अहिले पक्राउ परेको छ भन्ने कुरा आइरहेको छ।
ए मैले भर्खरै त
कानुनले अहिले पुलिस प्रशासनलाई यसरी चाहिँ व्यवहार गर्ने मिल्छ? किन पुलिस प्रशासनले उठाएको कुरा त सही थियो, तर यो घटना जुन अहिले गणेश नेपालीले गर्नुभयो आत्मदाहको कुरा, यो चाहिँ अप्रत्याशित, सोच्दै नसोचेको घटना भयो नि त।
त्यही त, त्यही अप्रत्याशित भएर हामीले पनि अप्रत्याशित निर्णय लिन सकिरहेका छैनौँ। घर परिवारले पनि सल्लाह, अप्रत्याशित घटना घटेको छ, हामीलाई यो घटना थाहा छैन। त्यसैले हामीले त हाम्रो अभियानले त प्रश्न के भनेको छ भने ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गरेर मार्ने, क्रूर जघन्य अपराध गर्ने अपराधीहरूलाई चाहिँ मृत्युदण्डको सजाय गर्नुपर्छ। अस्ति मैले भने, मैले तपाईँलाई भन्दै थिएँ, 20 गतेबाट घोषणा गरिसक्यो हाम्रो अभियानले, देशमा कहीँ पनि बलात्कार भएर चेलीबेटी मारिन्छन् भने लास सरकारलाई बुझाऊ र अपराधीलाई मृत्युदण्डको माग गर र त्यो नहुँदासम्म मूर्छा र बेहोस अवस्थाबाट लास सद्गत नगर्नु, सरकारलाई बुझाउनुहोस्, हाम्रो पनि साथ माग्नुहोस्, हामी पनि दिन्छौँ भनेर राष्ट्रिय उद्घोष नै गर्यो। अब अप्रत्याशित यो आत्महत्याको घटना आयो। अब आत्महत्याको पनि गर्ने तौर तरिका, आत्महत्या पनि एक ढङ्गबाट, अब जस्तै अब आत्महत्या पनि विभिन्न खालको सर्कमस्टान्सेस, वातावरणहरू, सूचक तत्त्व र प्रभाव तत्त्वको प्रभाव हुँदै हुँदै आएर मान्छे आत्महत्यामा जान्छ। अब त्यो कसका कारणले गर्दा भएको छ, किन भएको छ, के हो, त्यसका सम्पूर्ण कुरा अनुसन्धान गरिसकेपछि त्यसको बारेमा निर्णय लिने कुरा हुन्छ। अहिले मैले फ्याट्ट यो कुरा भन्दिनँ र यो सवालमा चाहिँ म तपाईँहरूको बिचमा एकचोटि अब तपाईँसँग अन्तर्वार्ता दिँदै गर्दा म उहाँकै दाजु एकचोटि गणेश नेपाली, अब उहाँ मूर्छा र बेहोस अवस्थामा हुनुहुन्छ, उहाँसँग एकचोटि टेलिफोन
एकचोटि त्यो फोन गर्नुभन्दा पहिला जुन मृत्युदण्डवादी नागरिकले के भन्ने गरेको छ भन्दा चाहिँ यदि कसैको हत्या भयो होइन, कसैले आत्मदाह गर्यो, कसैले आफ्नो प्राण, होइन कुरा सुन्नु न, सुन्नुहोस्, मैले भनेको कुरा त सुन्नुहोस् न पहिला।
आत्मदाहको कुरा गरेको छैन,
भन्न खोजा चाहिँ यदि कोही मरिसक्यो भने, कुनै यस्तो गैर कानुनी रूपमा, कुनै यस्तो अप्रत्यक्ष रूपमा मरेको छ भने त्यो लासलाई जलाउन नदिनु भन्ने कुरा गरेको छ नि त। यसको लागि यो लासलाई चाहिँ सुरक्षित राखिरहनु, जबसम्म न्याय पाइँदैन त्यो लासलाई चाहिँ सुरक्षित राखिरहनु, त्यसलाई चाहिँ दफन गर्ने कामहरू, जलाउने कामहरू नगर्नु भन्ने कुराहरू हजुरले गर्नुभएको छ नि। यो कुरा चाहिँ गणेश नेपालीको परिवारमा लागू भएको छ कि छैन? तपाईँहरूले त्यो कुरा उहाँलाई सम्झाउनु भएको छ कि छैन?
छैन, यो कुरा छैन। र यो कुराको सवालमा जस्तै हजुरलाई मैले भने यहाँ हस्ताक्षर गर्ने कार्यक्रम हुन्छ।
हजुर
जस्तै नेपालको संविधान संशोधनको लागि मत सर्वेक्षण गर्ने क्रममा नेपाली दाजुभाइ दिदीले यो ठिक छ भनेर हस्ताक्षर गर्नुपर्ने हुन्छ। किनभने हस्ताक्षर गरिसकेपछि निमन्त्रणा हुन्छ क्या, उसको बारेमा बोल्न पाइन्छ, अधिकार त दिनु पर्यो नि बोल्नको लागि। जस्तै एउटा अदालतमा वकालत गर्नको लागि पनि वकिललाई चाहिँ वकालतनामा दिनुपर्छ नि हस्ताक्षर गरेर। त्यसैले गणेश नेपालीको सवालमा, जस गरी गणेश नेपालीको सवालमा यो कुरा उहाँसँग पनि उहाँहरूको घर घर जन जन पनि यो सन्देश पुर्याउन हाम्रो अभियानले सकिरहेको अवस्था छैन, भेटघाट पनि भएको छैन। त्यसैले यो सवालमा चाहिँ परिवारले लिने निर्णय र अभियानले लिने निर्णय हो। परिवारले निर्णय लिन चाह्यो भने अभियानले साथ पुर्याउँछ, साथ दिन्छ। हामी प्रश्नहरूबाट भन्न चाहन्छौँ। अब परिवारसँग पनि हाम्रो कोअर्डिनेसन भएको छैन, सम्पर्क भएको छैन, सम्पर्कै नभएका सबै विषयमा उहाँहरू त मूर्छा र बेहोस अवस्थामा छन्। जस्तै अभियानकै साथीहरूको हकमा उहाँले बुझिसक्नुहुन्छ नि त। जस्तै यो कुरा मैले भन्नै पर्दैन, जस्तै हजुरलाई मैले भन्नुपर्छ, दाइहरूलाई भन्नुपर्ने, उहाँ तपाईँले बुझिसक्नु भएको छ के गर्ने भन्ने कुरा। परिवारले निर्णय लिन्छ र काम अगाडि बढाउँछ। र थाहै नभएको अवस्थामा चाहिँ अब थाहा पुर्याउनु पर्ने हुन्छ। एक चरण सायद थाहा पुर्याउँ के कस्तो भएको छ त्यो कुरा चाहिँ, त्यही भएर मैले हजुरहरूसँग म एकचोटि कल गर्छु है त।
हजुर, एकचोटि कल गर्नु।
जस्तै उहाँ मलाई के भन्नुहुन्छ, त्यसपछि उहाँले चाहिँ कस्तो खालको साथ सहयोग र समर्थन माग्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा रह्यो। अब उहाँले कसरी साथ सहयोग र समर्थन चाहिँ राष्ट्रवासी दाजुभाइ दिदीसँग पनि माग्छन्, यो पनि कुरा रह्यो। र अहिले आन्दोलन भइराखेका छन्, जति पनि आन्दोलन गरिराखेका छन् नि, उहाँको साथ सहयोग र समर्थन आन्दोलन गरिरहेछन्, त्यो आन्दोलनकारीले नै बुझ्नु पर्यो कि कुन नीतिमा पुर्याउने भनेर आन्दोलन गरेको, आन्दोलनको उद्देश्य लक्ष्य एउटा स्पष्ट हुनु पर्यो। अब त्यो क्लियर छै छैन, जस्तै अहिले आन्दोलन भएर तोडफोड भइरहने, जलाउने होइन भइरहेछ भने योबाट चाहिँ कुन लक्ष्यमा पुग्नको लागि गरिएको त, जनतासँग के कुरामा साथ मागियो हो त, त्यो आन्दोलनकारी नेतृत्व र घर परिवारले पनि मलाई यो नीतिमा साथ दिनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यस्तो घटना घट्यो त्यसैले मलाई साथ दिनुहोस् भनेर भन्नु पनि पऱ्यो क्या एउटा कुरा चाहिँ। अनि हामीले पनि बुझ्नु पर्यो, अनि त्यसपछि हामी अगाडि बढ्ने कुरा हुन्छ होइन। जस्तै मैले अहिले हजुरहरूसँग एकचोटि कुराकानी गर्न खोज्दाखेरिमा म एकचोटि कुराकानी गरौँ उहाँसँग, यदि टेलिफोन लाग्छ भने उहाँले देशवासी तथा दाजुभाइ दिदीबहिनीसँग अब कस्तो साथ सहयोग र समर्थन माग्नुहुन्छ, घटना नै कसरी भएको धेरै कुरा छन् नि त होइन। भनौँ म यो एकचोटि टेलिफोन गर्छु उहाँको टेलिफोन नम्बरमा, अनि त्यसपछि उहाँले कसरी साथ सहयोग समर्थन माग्नुहुन्छ, कति बुझ्नु भएको छ, सबै मान्छेले त बुझ्दैन नि त, अब बुझ्नु पनि पर्यो। फेरि चाहिँ राज्य सरकारले हामीलाई उचाल्यो भन्ला, एउटा कुरा त्यहाँ पनि रह्यो, किनभने उहाँहरूले पनि त्यो कुरा यसो गर्ने, जस्तै छोरीहरू बलात्कार भएर मारेको अवस्थामा आमाहरूले फाँसी हुनुपर्छ भनेपछि उहाँहरूले ल यसो साथ दिनुहोस् भनेपछि साथ दिन सकियो, त्यसरी त्यहाँसम्म पुग्ने हो। त्यसका लागि तरिकाहरू छन्। भोक लाग्यो भनेर खानेकुरा पेटमा दलेर निधारमा दलेर त भोक मेटिन्न नि त, तरिकाहरू प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया अनुसार जानुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै अप्रत्याशित घटना गयो, हामी पनि अप्रत्याशित रूपबाट अहिले निर्णय लिइसकेका छैनौँ, तर पनि दाजुभाइ दिदीबहिनीहरूको बिचमा सन्देश आएको छ, हामी कुराहरू गर्दैछौँ।
ठिक छ, हजुरले एकचोटि कल गर्नु त।
अब एकचोटि कुरा गरौँ है त। 98 48 321 536। अब तपाईँले नै सोधिदिनु भयो यो कुरा, त्यसैले तपाईँकै अगाडि सोध्छु। 98 48 32 15 36। अब दुःखद घटना छ, उहाँ मूर्छामा हुनुहुन्छ होला, बेहोसमा हुनुहुन्छ होला, फोन उठ्छ कि उठ्दैन, उठे पनि के भन्ने, को अहिले कुन साथीहरू को को मान्छेहरूले उहाँलाई साथ दिइरहेका छन्, यो बारेमा चाहिँ अलिकति अब बुझ्नुपर्ने हुन्छ। त्यत्तिकै म अब यो अन्तर्वार्ताबाट उहाँहरूको फोन उठेन है, फोन चाहिँ के भने के रहेछ, गणेश नेपाली 98 98 48 32 15 36।
The mobile you have dialed is switched off.
Mobile नै स्विच अफ छ उहाँको। अब तनावमा पनि त हुनुहुन्छ नि उहाँलाई, अब कति धेरै दाजुभाइ दिदीबहिनीहरूले साथ दिनु होइन, उहाँ आफै मूर्छामा हुनुहुन्छ, मैले हजुरलाई भने मूर्छामा हुनुहुन्छ, बेहोसमा हुनुहुन्छ, त्यसैले उहाँहरूलाई अहिले हामीले साथ दिने कुरा चाहिँ कसरी दिने, घटनाहरूको अप्रत्याशित घटनाहरू कसरी घटे त्यो पनि बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि साथ दिने कुरा हुन्छ र न्याय पाउने कुरामा त प्रष्ट हुनु पर्यो नि त, किन राज्यको संविधानमा यस्तो घटना र यस्तो अपराध हुँदा यो न्याय पाउने भनेर लेख्या होला नि त होइन, लेख्या संविधानमै न्याय कुरा लेखेको छ भने न्याय हुनु पर्यो, लेख्या छैन भने संविधान संशोधन गरेर भने लेख्नु पर्यो। अब हामीले उठाइरहेको आवाज भने चाहिँ ठ्याक्कै बलात्कार गरेर मार्यो, अपहरण गरेर मार्यो, भ्रष्टाचार गरेको ठहर भयो, देश टुक्र्याउने काम गर्यो, क्रूर र जघन्य अपराध भयो भने मृत्युदण्डको ती अपराधीहरूलाई चाहिँ मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर अभियानले बोलेको छ। हस्ताक्षर गरेर सम्बन्धित परिवार आए, गरौँ भनेर साथ दिए। हामीलाई उहाँले तरिका सिकाउँछौँ, लास सरकारलाई बुझाउनुहोस्, मूर्छा र बेहोसमा लास नजलाउनुहोस्, अब त्यो नीतिमा पुग्न अगाडि बढ्नुहोस् भन्ने हो। त्यसमा हामीले साथ दिने हो, त्यसमा हामीले राष्ट्रिय रूपबाट साथ दिने हो। र जनताले नै त्यो नीति मागेपछि संविधान सभाले पनि, सांसदले पनि, सरकारले पनि त्यो नीति दिनु पर्यो। भर्खर त उठ्दैछ हेर्नुहोस्, त्यसैले यही कुरामा हामी अगाडि बढ्छौँ। अब यसमा एउटा कुरा चाहिँ के हो भने अब जिउँदो हुँदाखेरिमा बाँच्न नदिने, मरेपछि दसौँ लाख दिने, हेलिकप्टरमा चढाएर लास सिन्दुर जात्रा गरेर डढाउने, यस्तो खालको यो संस्कार बस्यो। यो देश र जनताको लागि दुर्भाग्यपूर्ण हो। जिउँदो हुँदा साथ जे दिनु छ जिउँदो हुँदा साथ दिनुहोस् न, मरेपछि जिउँदो हुँदा साथ दिनुहोस्, गाँस दिनुहोस्, बास दिनुहोस्, सबै कुराको सहयोग गर्नुहोस्। राज्यले त्यो व्यवस्था बनाओस् क्या।
हजुर, राज्यले अब चाहिँ के व्यवस्था गर्दा राम्रो हुन्छ त?
अब यो कुराको सवालमा चाहिँ अब विशेष गरी जनताको आधारभूत मानवाधिकारका कुराहरू गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारीको सवालमा जनतालाई सरल र सहज ढङ्गबाट पहुँच बनाउनु पहिलो नम्बर कुरा। मैले भने मान्छेको जीवन चलाउने दैनिकी जीवनचर्याको कुरा छ नि, गाँसको कुरा, बाँसको कुरा, कपासको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, रोजगारको कुरा, आधारभूत मानव अधिकारको कुरामा चाहिँ सबैको सरल र सहज पहुँच बनाउनु पर्यो। अनि त्यसपछि अब शान्ति र अहिंसाको सन्देश सबैतिर सरकारले फैलाउनु पर्यो, शान्ति बुद्धको सन्देश फैलाउनु पर्यो, नृसिंह प्रहलाद र हिरण्यकश्यपको कथा बुझाउनु पर्यो, यो हो यसो भनेर।
अनि त्यसपछि यो यति चाहिँ गर्नु पर्यो। अनि यसपछि दण्ड सजायको कुरामा चाहिँ यी कुरा पुरा भइसक्यो। अनि दण्ड सजायमा आउँदा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ जनताको चाहना अनुसार गर्ने हो। हामीले त घोषणै गरिसक्यौँ, हामीले त भनि नै सक्यौँ। जस्तै मलाई कसैले, मैले लाइभमा भने मलाई कसैले मार्छ भने त्यसलाई चाहिँ मृत्युदण्ड नै गरिदेऊ सरकार।
हजुर हजुर, जस्तो अब कित्ता काट के हुनुपर्छ, जस्तो अब केही राहत आउला, आर्थिक राहत आउला, यसमा कित्ता काट के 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 हुन्छ?
यहाँ यही होला। अब यसो छ, अब म यही कुरा रह्यो। अब यहाँ दुईटा कुरा छन् हेर्नुहोस्, सत्ता गुमाएकाहरू, सत्ता नपाएकाहरू, सत्ताबाट भाग्नु परेकाहरूको, सत्ताकोबाट भागेको र सत्तामा बस्न नपाएको चाहिँ एउटा पीडा छ, छटपटी छ क्या, खान नपाएको, लुट्न नपाएको, शासन चलाउन नपाएकोमा छटपटी छ। त्यसले जनतालाई भड्काउने र त्यसको भरमग्दुर फाइदा लिने कुरा गर्न सक्छन्। त्यो चाहिँ राजनैतिक रूपबाट सत्तालाई उथलपुथल बनाउनको लागि सत्ताप्रति आक्रमण गर्ने, कसैका पदमाथि आक्रमण गर्ने कुरा एउटा रह्यो। तर आन्दोलनकारी शक्तिहरूले जनताको न्यायको लागि दिने नीतिगत अधिकारको लागि लड्ने कुरा चाहिँ अर्को कुरा रह्यो। अब यो आन्दोलनकारी शक्तिहरूले नीतिको रूपबाट कसरी लड्छन् एउटा कुरा रह्यो। अब सत्ताका लागि आक्रामक भएर भएन, जनतालाई अधिकार दिने सवालमा चाहिँ आन्दोलनकारीहरू कसरी बढ्छन् भन्ने कुरा हामीले हेरिरहेका छौँ। अब हामीले चाहिँ प्रष्ट रूपबाट अब के भन्छन् आन्दोलनकारीहरूले, त्यो पीडित परिवारलाई न्याय दिलाउन कुन नीतिले अगाडि बढ्नुपर्छ भनेर डाइरेक्सन गर्छन्। जस्तै त्यो गणेश नेपालीज्यूको हत्यापछि, मृत्युपछि अब उहाँलाई न्याय दिलाउनको लागि एउटा डाइरेक्सन लिन्छ नि आन्दोलनकारी, रोड म्याप तयार हुन्छ नि। आन्दोलनकारीले के न्यायको लागि लडिदिरहेको छ यो कुरा बुझ्न जरुरी छ। जस्तै हामी आन्दोलनकारी शक्तिहरूले उहाँलाई के न्याय दिलाउनको लागि कुन नीति लिएर अगाडि बढ्दैछ र राष्ट्रव्यापी रूपबाट राष्ट्रवासी दाजुभाइ दिदीबहिनीलाई के सम्बोधन गरेर कुन नीतिबाट अगाडि बढ्दैछ।
ठिक छ, तपाईँले आन्दोलनकारीको कुरा गर्दै गर्दाखेरि अहिले त यो राजनीतिकरण भयो भन्ने कुराहरू सुहाङ नेम्बाङले पनि कुरा गर्नुभयो। मृतक व्यक्तिको नाममा राजनीति नगर, यो बालेनले मारे भन्ने कुरा जुन आरोप तिमीलाई लाग्यो सही होइन भन्ने कुरा उहाँले गर्नुभयो।
यही त होइन अनि अब यो चाहिँ अब यही अब यसलाई अहिले हामीले अप्रत्याशित रूपबाट घटेको घटना सबै कुराहरू मैले रिपोर्टिङ प्राप्त गरेको पनि छैन।
अहिले पुत्ला जलाउने कामहरू पनि भइरहेको छ, यसलाई हजुरहरूले कसरी हेर्नुहुन्छ?
अब आउँछन् कुराहरू आउँदै होला नि, कति 24 घन्टा 48 घन्टा हुँदैछ, सबै कुरा मैले पनि जानेको छैन। अब सबै कुरा उहाँ त्यो यो गर्दै हुनुहुन्छ भनेर मैले थाहा पाएको भए त मै रोक्थेँ होला नि त, केही हुन्थ्यो। कसैले पनि कसैले रोक, कुनै पनि मान्छेले उहाँकै दाइले रोक्न सक्नु भएन, उहाँको परिवारले रोक्न सक्नु, अप्रत्याशित घटना घट्यो नि त। अप्रत्याशित घटनाको सबै एक्सिडेन्टहरू भयो नि त्यो त। अब यो एक्सिडेन्टहरू के हुन्, यसका चाहिँ प्रभाव तत्त्व र सूचक तत्त्वहरू के हुन् त्यो हेर्न बाँकी नै छ सर। अब आउँछ नि त समाजमा, तपाईँहरूकै मिडियाबाट आउला, जे आओस् सत्य आओस्, तर राजनीतिक तर्फबाट चाहिँ राजनीतिक सत्ताको रूपबाट कुनै व्यक्ति विशेषलाई आँच लगाएर सत्ता र चाहिँ राजनीतिक लडाइँ नलडिकन पीडित परिवारलाई हक अधिकार प्राप्ति गरेर न्याय प्राप्तिको सवालमा चाहिँ राष्ट्रवासी देशवासी जनता अगाडि बढ्नुपर्ने हुन्छ। सत्ता जसको भए पनि संविधानमा के न्यायले संविधान बमोजिम पाउने न्याय, अब यही कुरा आउँछ क्या। अब यस्तो घटनामा संविधान बमोजिम हुने न्याय के छ, यो कुरा टड्काराको साथ उठ्नुपर्छ। संविधान बमोजिम पाउने न्याय, क्षतिपूर्ति, सुरक्षा के के छ नि, यो सवालको कुरा महत्त्वपूर्ण छन्। त्यसैले संविधानमै हाम्रो त्रुटिपूर्ण छ भनेर हामीले पटक पटक औँल्याएकै कुरा हो। त्यसैले संविधानै ठिक छैन, यही संविधानमा भएका कुराहरू कार्यान्वयन नआएर र संविधानमै नभएर यो घटना घट्यो नि त, होइन र भन्नु तपाईँ हामी। त्यसैले संविधानै महत्त्वपूर्ण कुरा भएर समस्या चाहिँ मूल जड चाहिँ संविधानमै छ, त्यसैले संविधान संशोधन हुनुपर्छ। अब यो घटनामा न्याय दिने संवैधानिक नीति के छ? कानुनी राज्यमा र संविधानको वकालत गर्नेहरूले यो घटनामा संविधान बमोजिम हुने कुरा के हो भन्ने कुरा वकालत गरेर न्याय लिने पाटो भयो। अब राजनीतिक रूपबाट चाहिँ कसैको कुर्सी, कुनै पद कसैलाई ताक्नु चाहिँ त्यो अर्को पाटो भयो। त्यसैले हाम्रो अभियानले चाहिँ स्पष्ट नीतिगत रूपबाट संविधान बमोजिम के छ त्यो कार्यान्वयन गरेर न्याय दिनु, नभए संविधान संशोधन गरेर भए न्याय दिनु। अब हामीले त भनेकै छौँ त, हामीले त घोषणै गरेका छौँ त मृत्युदण्डको सजाय हुनुपर्छ। अपराधी यदि क्रूर र जघन्य अपराध छ भने त्यहाँ अपराधीलाई मृत्युदण्डको सजाय हान्नुपर्छ, संवैधानिक त्यो व्यवस्था गर, अब हामीले भनिदिनै सक्यौँ। त्यसैले हामी यो मृत्युदण्डवादी नागरिक अभियानको तर्फबाट चाहिँ अब गणेश नेपालीज्यूको परिवारलाई चाहिँ के, परिवार र समाजलाई चाहिँ के सन्देश दिन चाहन्छौँ भने तपाईँहरू लास जलाउन हतार नगर्नुहोस्। मूर्छा र बेहोस अवस्थामा लास जलाएर खरानी बनाएर धर्म संसारका काजक्रिया गर्ने काम नगर्नु, केही समय धैर्य गर्नुहोस्। उहाँहरूलाई पनि त्यो जुन पीडित परिवार छ, मूर्छा र बेहोस भएको परिवारलाई चाहिँ त्यो मूर्छा र बेहोसबाट अलिकति मूर्छा र बेहोसबाट बौरिनु पर्यो। अनि उहाँले के सोच्नुहुन्छ, उहाँहरूलाई साथ सहयोग अनि पुर्याइदिउँ। नत्र भने अहिले समाज र राजनीतिक नेताहरू हतार हतार गरेर लास उठाएर जलाइदिएर अनि प्रमाण नष्ट गरेर अनि भोलि फेरि चाहिँ अहिले चाहिँ 2 दिन चाहिँ साथ दिने, पछि साथ नदिने अवस्था नहोस्। त्यसैले सत्य तथ्यमा हामी पुगौँ।
हजुर ठिक छ, ठिक छ। जुन अहिले भनिरहेका छन् नि बालनको सरकार अहिले जोखिममा छ यो घटनाको कारणले गर्दाखेरि, यो राजनीतिकरण, यो राजनीतिक कारणले भएको हो त, यो बालन सरकारले गरेको हो त यो कुरा?
अब होइन, अब यो कुराको सवालमा तिन चारवटा कुरा छन् हेर्नुहोस्।
हजुर, अन्तिम प्रश्न हजुरलाई, अन्तिम प्रश्न।
यो एउटा मात्रै मलाई सोध्नुभयो, यो बालेन सरकारसँग मात्रै होइन, बालेन सरकार केन्द्रीय सरकार हो, त्योभन्दा प्रदेश सरकार छ, सङ्घीय सरकार छ, विभिन्न पार्टीहरू छन्, विभिन्न अधिकार कर्मीहरू छन्, धेरै छ नि त। अब यो कुरा सिधै बालेन सरकारलाई, सरकारको जवाबदेही त सरकार बालेन सरकार नै भयो। बालेन सरकारकै राजसभा सरकार, व्यक्ति न बालेन हो। व्यक्ति प्रधानमन्त्रीको कुर्सी र बालेनलाई एकचोटि छुट्याएर हेर्ने भने के हुन्छ? सिङ्गो राज्य व्यवस्थाको कुरा हो क्या यहाँ। त्यसैले यहाँ चाहिँ तिन चारवटा सरकार छन्। अब कहाँ कसको कमजोरीले कमजोरी गर्छ? जस्तै अब हजुर यहाँ हजुर र म लडाइँ झगडा गरेँ भने बालेनको कारणले गर्दा त हुँदैन नि, बुझ्नु पऱ्यो नि। जस्तै रविको कारणले हुँदैन नि। तपाईँ हामी यहाँ अहिले झगडा भयो भने, यहाँ कलङ्कीमा कुनै फाइट पऱ्यो भने त्यो फाइटको कारण पनि चाहिँ बालेन सरकार हो भनेर भन्न मिल्छ? त्यसैले मैले हजुरहरूलाई भन्न खोजे, त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नु होला भने अब यो समस्या अलि अप्रत्याशित छ क्या एकदमै। यो चाहिँ हाम्रो नेपाली समाजमा समस्या नै यही हो। नेपाली समाजको के हो भने एउटा घटना हुन्छ, त्यसलाई संविधान बमोजिम गर्ने न्याय गर्ने नीति छैन, अनि राजनीतिक तरिकाले चाहिँ के हुन्छ, उतार चढाव भएर आन्दोलन हुन्छ क्या। त्यसैले संविधान बमोजिम यस्ता कुरामा चाहिँ संविधान बमोजिम के गर्ने भन्ने कुरा स्पष्ट लेखिएको हुनु पर्यो र त्यो अनुसार अगाडि बढ्नु पर्यो। त्यसैले हामीले चाहिँ संविधान भएन मृत्युदण्डसम्मको नीतिमा पुग्नु पर्यो भनेर भनिसक्यौँ त। त्यसैले यो राजनीतिक सत्ता र राजनीतिक उतार चढावको लागि र राजनीतिक पूर्वाग्रहको हिसाबबाट आन्दोलन हुनु हुँदैन। न्यायिक निरूपण राज्य व्यवस्थाले गर्नुपर्छ। त्यो राज्य व्यवस्था त्यो शक्ति हुनुपर्छ, त्यो शक्ति संविधानमा हुनुपर्छ, संविधानमा छैन। त्यसैले संविधानमा बनाऊ भन्ने सन्देश चाहिँ मैले दिन चाहन्छु।
भन्न खोजेको आन्दोलन गरे पनि राजनीतिकरण हुनु हुँदैन भन्ने कुरा आयो।
आन्दोलन गरेर अब चाहिँ बालेन मुर्दाबाद भन्यो, केपी ओली मुर्दाबाद भन्यो होइन भनेर त्यो पक्ष विपक्षको कुरा गरेर हुँदैन कि यहाँ। जस्तै अहिले गणेश नेपालीको चाहिँ बडा मृत्यु भएको छ, अब अर्कालाई गाली गरेर अर्कालाई गाली गरेर त्यो न्याय निरूपण गर्ने यसरी जाम भनेर भन्नु पर्यो नि। अब हामी त के भनिदिन्छौँ भन्दा अपराध भएकै हो भने कसैको कारणले ठ्याक्कै उहाँले आत्महत्या गरेको छ, क्रूर छ भने त्यो अपराधलाई फाँसी नै हान्नुपर्छ, चाहे नगर प्रहरी होस्, चाहे त्यो पुलिस प्रशासन होस्, चाहे जेसुकै होस्, जोसुकै होस्, यदि क्रूर जघन्य छ भने मृत्युदण्ड सजाय हान्नुपर्छ भन्ने हाम्रो सन्देश हो। अब त्यहाँभित्र अरू नै के फ्याक्टर हुन्छ नि, सूचक तत्त्व र प्रभाव त अरू नै छन्, मेरो भन्नु केही छैन, किन हामी अप्रत्याशित घटनाको सवालमा बोल्दैछौँ नि त, त्यत्तिकै ठ्याक्कै बोलिहाल्नु भएन। बोलेपछि त्यो नीतिगत रूपबाट हामीले त अब एउटा नीतिलाई छोएका छौँ नि त, मृत्युदण्डको नीति। अब यो नीति प्रभाव, यो नीतिबाट, यो नीति प्रभावमा परेर सम्बोधन गर्नुपर्ने छ भने हामीले नाइनास्ती गर्नै सक्दैन, सिधै जान्छ, स्टेट जान्छ। तर जस्तै बल जस्तै इनिसा विकको हकमा 100% डेथ पेनाल्टीबाट हामी सम्बोधन गर्नुपर्छ भनेर भनिसक्यौँ। निर्मला पन्तको हकमा, अंशु गौतमको यो छ त, अब उहाँको हकमा अब अप्रत्याशित छ, हेरौँ बुझौँ। र अहिले राजनीतिक रूपबाट भन्दा पनि संविधान कस्तो बनाउनु पर्छ, यसरी घटना घट्यो, यसलाई यो सजाय गर्नको लागि यो संविधान बमोजिम जाऊ भनेर सरकारलाई सजेस्ट गरेर अगाडि बढाएर न्याय दिनतिर लाग्नुपर्छ भन्ने मेरो सन्देश हो।
हस्, धन्यवाद।
धन्यवाद हजुर।